आजको एपिसोड चाहिँ लिटरेचर रिभ्यूमा केन्द्रित हुनेछ, होइन सर?
कसरी चाहिँ to avoid reinventing the wheel अनि to show your contribution, existing body of knowledge भन्छ नि, होइन? त्यसमा हाम्रो त्यो डिस्कोर्समा चाहिँ कसरी कन्ट्रिब्युट गर्ने त?
रिसर्च प्रब्लम कतिको मेच्योर भइसकेको छ, त्यसले पनि डिपेन्ड गर्छ।
त्यसले डिपेन्ड गर्छ।
इफ आफू चाहिँ रिसर्च प्रब्लममा एकदमै क्लियर छ भने चाहिँ मोर सिस्टमेटिक अथवा आफूले गरिरहेको टपिकमा चाहिँ धेरै नै काम भइसकेको छ भन्दा पनि सिस्टमेटिक लिटरेचर।
सिस्टमेटिक जानु
तर इफ कुनै चिज चाहिँ हालसालै अलिक इभल्भ भइरहेछ, फिनोमिना जस्तै जसमा धेरै काम स्ट्रेट फरवर्ड केही पनि छैन भनेपछि चाहिँ एक्सप्लोरेटिभ
एक्सप्लोरेटिभ जानु पर्यो। त्यसमा इभल्भ, त्यसो अब अनसिस्टमेटिक चाहिँ भन्न मिल्दैन त्यसलाई, तर त्यसमा प्रोसेस चाहिँ इभल्भ हुँदै जान्छ। सेमिनल पेपरहरू छ या चाहिँ जुन रिसर्चरहरू एकदमै एक्टिभली काम गरेछ, तिनीहरूको काम चाहिँ छुट्नु भएन कि, त्यो चाहिँ तिमीले पढ्नै पर्छ, होइन? सो यस्तो पनि छ नि स्टुडेन्टहरू जसले लिटरेचर रिभ्यू गर्दा डिप्रेसन भएको, होइन? त्यस्तो केसहरू पनि छ।
गर्नुभएको थियो त्यो कुरामा, जस्तै को पाइलटको कुरामा, होइन सर? सो एआई आएपछि चाहिँ धेरै ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब लिटरेचर रिभ्यू चाहिँ एकदमै मेकानिकल प्रोसेस हो, यसलाई चाहिँ अब सजिलो भयो, अब को पाइलटले च्याट जिपिटीलाई पनि प्रम्प्टहरू गरेपछि अथवा एआई बेस्ड अरू सफ्टवेयरहरू पनि
इन्टरप्रेट गर्न सक्ने त्यो क्षमता डेभलप गर्ने हो क्या। अदरवाइज मैले त्यो क्षमता नै डेभलप गर्दैन, एभ्रिथिङ उसले गरिरहेछ, होइन, एआईले गरिरहेछ। अहिले जस्तो क्यालकुलेटर युज गरे जस्तो हो, तिमी चाहिँ मलाई चाहिँ 17 इन्टु 17 कति हुन्छ भने I don't know, होइन? तर मैले क्यालकुलेटर युज नगरे सायद चाहिँ म धेरै बुद्धिमानी हुन्थ्यो होला कि म्याथमेटिकली।
सो त्यसमा त्यही अघिको कुरा आयो नि सर, जस्तै लिटरेचर रिभ्यू मेकानिकल नभएर चाहिँ एउटा क्रिएटिभ प्रोसेस पनि
It's a very very creative process। यो त रिफ्लेक्टिभ हो नि, रिफ्लेक्सन जुन
कहिले कहिले चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट भयो, किनभने एक्लैले लिटरेचर रिभ्यू गरिरहेछ भनेपछि चाहिँ पर्सपेक्टिभ लस हुन्छ।
हो, त्यहाँ चाहिँ डेन्जर छ कि त्यो लोनलिनेस, बोर्डम, होइन? अनि मेकानिकल लाग्ने कारण के भने अनि you are not interacting with others, होइन? सो बेस्ट के छ भने पढ, यो भेट्यो, discuss with your supervisor, discuss with your peer, discuss with your colleagues, होइन? अरू कुनै सिनियर स्कलर छ, उसलाई सोध। त्यसरी चाहिँ हो कि त्यो क्रिएटिभिटी, इमेजिनेसन इन्ट्रेस्टिङ बन्ने चाहिँ। नत्र एउटा कोठामा बसेछ अनि सबैवटा पेपर पढ्दा मरिहाल्छ नि, बोर त्यो सकिँदैन।
त्यही त, त्यही त।